जसको सोच ठुलो छ, जसको सोच विराट छ, उसले आफूलाई निर्माण गरिरहेको हुन्छ, हरेक दिन आफूलाई तयार गरिरहेको हुन्छ। थाहा नपाइकन उसका अचेतन शक्तिहरू जागिरहेका हुन्छन्, भित्रबाट एउटा नयाँ व्यक्ति जन्मिरहेको हुन्छ हरेक दिन। र यो व्यक्ति हेर्न लागेको हुन्छ, जसरी पूर्णिमामा पुरै गरिमामा चम्किन सक्ने, प्रकाशित हुन सक्ने र खुल्न सक्ने चन्द्रमा प्रतिपदाको दिन बडो सानो देखिन्छन्। त्यसै गरी ठुलो सोचसम्म पुग्नुभन्दा पहिले साना साना मेहनतहरू, साना साना परिश्रमहरू व्यक्तिले गर्नुपर्ने हुन्छ। तर जसको जीवनमा ठुलो सोच छैन, ऊ त मेहनतै गर्दैन, उसलाई कहीँ पुग्नु नै छैन। जीवन उसको निरर्थक हुन थाल्छ, उसको जीवनमा कुनै अर्थ आउँदैन। मलाई याद आउँछ, धेरै पहिले, केही वर्ष पहिले हामी जब अमेरिकामा कार्यक्रमहरू गरिरहेका थियौँ, संयुक्त राज्य अमेरिकामा, त्यहाँ एकजना व्यक्तिले भन्नुभयो, सोध्नुभयो मलाई, गुरु नेतृत्व क्षमता के हो? मैले कुनै उत्तर दिइनँ। मैले उहाँलाई नै सोधेँ, तपाईँ नै भन्नुहोस् न नेतृत्व क्षमता भनेको के हो? त उहाँले एकछिन याद गरेर भन्नुभयो कि हाम्रो यो जिल्लामा, यो जुन हाम्रो स्थानीय निकाय छ, त्यो अमेरिकाको कुनै राज्यको, त्यो ठाउँमा एक वर्ष अगाडि चुनाव भएको थियो। त्यो चुनावमा 40 वर्षपछि यो ठाउँ कस्तो हुन्छ त्यसको बारेमा प्रस्तुतिहरू भएका थिए। त मैले सोधेँ, किन 40 वर्ष पछि कस्तो हुन्छ त्यस विषयमा कुरा भयो, 35 वर्षको किन कुरा भएन, 30 वर्षको कुरा किन कुरा भएन, 25 वर्षको किन कुरा भएन? उहाँले भन्नुभयो, गुरु यहाँका मान्छे त यति भविष्य हेर्छन्, यति व्यवस्थित छन्, यति ठुलो सोच बनाउँछन् कि 25, 30, 35 वर्षसम्मका सोच त पहिले बनिसके, 40 वर्ष भविष्यमा कस्तो हुन्छ? त ती व्यक्तिले भन्दै थिए कि अहिलेका सडकहरू 3 गुणा बढाउने सोच अहिले बनाइसके, अहिलेका भवनहरू नयाँ प्रकारले बनाउँदैछन् र साना साना कुरामा यहाँका व्यक्तिहरूले ध्यान पुर्याइरहेका छन्, लगानी गरिरहेका छन्। यो किन भयो? कुनै ठुलो सोच हृदयमा भएर। वास्तवमा मनुष्यको भाग्य बनिरहेको छ, मनुष्य निरन्तर अगाडि बढिरहेको छ, प्रगति गरिरहेको छ। मात्र 100 वर्ष पहिले पुरा पृथ्वीको जनसङ्ख्या आजको तुलनामा 8-10 गुणा कम थियो। कसले सोचेको थियो यति धेरै ठुलो जनसङ्ख्या होला? र पनि संसारका कति देशहरूमा, कति ठाउँहरूमा अबको 100 वर्षमा यति जनसङ्ख्या पुग्न सक्छ, यति मोटर यहाँबाट गुड्न सक्छन् भनेर सडकहरू बनाइएका छन्। ती सडक अहिलेसम्म साना भएका छैनन्। तर जसले मनुष्यको बनिरहेको भाग्य देख्दैन, भविष्य देख्न सक्दैन, वर्तमानलाई पनि राम्रोसँग निहालेर हेर्न जान्दैन, त्यो व्यक्तिले जे पनि बनाउँछ सानो हुन्छ। यो त कस्तो भने एउटा बढिरहेको बच्चालाई मैले सानो भोटो मात्रै किनिदिएँ भने उसले आजको लागि पनि राम्रोसँग प्रयोग गर्न नसक्ला, भविष्यको त कुरै छोडिदियो। तर उसलाई मैले घर बनाउनु छ, ल भोटो त मैले केही दिनको लागि हो, ठिक छ, हप्ता दिन, 2 हप्ता, महिना दिन चले पनि पुग्छ। तर उसलाई घर बनाउनु छ भने के मैले आजको त्यो व्यक्तिलाई हेरेर घर बनाऊँ कि त्यो व्यक्ति भोलि गएर 6 फिटको पनि हुनसक्छ, त्यो व्यक्तिका परिवारमा 10 जना व्यक्ति पनि हुन सक्छन् भन्ने सोच गरेर घर बनाऊँ मैले? कि त्यो व्यक्तिलाई मैले मोटर किनिदिँदा त्यो खेलाउना जस्तो मोटर मात्रै किनिदिउँ? त्यो व्यक्तिको बारेमा केही सोच बनाउँदा मैले आजलाई हेरेर सोच बनाऊँ कि भविष्यमा के बन्ला त भनेर सोच बनाऊँ? हामी सानो सानो सोचले भरिन्छौँ, तत्कालको लागि मात्रै हेर्छौँ। तर जीवन यसरी चल्दैन। जीवन निरन्तर वृद्धि भइरहेको छ, विकास भइरहेको छ, जीवन विकासवान छ। र यो विकासवान जीवनलाई अलिकति भविष्यमा निहालेर हेर्न सक्नु, त्यो अन्धकारमा पनि प्रकाश देख्नु, त्यो जीवनका दुःखहरूमा पनि कहीँ पर एउटा प्रकाश देख्नु, यो क्षमता प्रत्येक व्यक्तिको मनभित्र हुन्छ। र यी मनभित्र रहेका क्षमतालाई हामीले परिचालित गर्नु छ। आज हामीले समाजमा रहेका सबै व्यक्तिलाई सिकाउनु छ कि ठुलो सोचले हामी भर्यौँ। अब परिवारको बारेमा ठुलो सोच, व्यक्तिको जीवनको ठुलो सोच, आफ्नो लक्ष्यको विषयमा एउटा विराट सोच। अब 10 वर्षमा मैले के गर्ने हो, 20 वर्षमा मैले के गर्ने हो, मेरो परिवार कहाँ पुग्ने हो, मेरो समाज कहाँ पुग्ने हो, मेरो गाउँ मेरो टोल कहाँ पुग्ने हो, मेरो देश कहाँ पुग्ने हो र सम्पूर्ण मनुष्यता कहाँ पुग्ने हो, हामीले यसको बारेमा सोच्नु जरुरी भएको छ। ठुलो सोचको कारणले आज हेऱ्यौँ भने विकसित देशहरूले अग्रगामी छलाङ लगाइसकेका छन्। हामी पनि हिजोका कुरा समातेर बसेका छौँ। हाम्रा पुर्खा यस्ता गर्थे, यस्तो गर्थे, हाम्रा बाजे बराजुहरू यस्तो गर्थे। ल ठिक छ, उनीहरू आफ्नो ठाउँमा गर्थे, तर मैले चाहिँ के गरेँ त? उनीहरूले आफ्नो केही कृति राखे होला जसको कारणले म आज उनीहरूलाई सम्झिन्छु, तर मेरो जीवनमा मैले चाहिँ के गरेँ त? त्यो यो जुन विराट सोच छ, यो ठुलो सोच छ, यो आजको मात्रै होइन, आफ्नो भविष्यलाई हेरेर बनाउने सोच। किनभने विगत वा अतीत अब छैन, वर्तमानको यो समय, यो क्षण बस बितिरहेको छ र मनुष्यको अगाडि भविष्य आउँदैछ, आउँदै नै छ यो भविष्य। यो भविष्यसँग एकाकार हुने कि यो भविष्यप्रति आँखा चिम्लिने? यो भविष्यसँग एकाकार हुने व्यक्तिले फरक प्रकारले सोच्न थाल्छ र यहाँबाट एउटा विराट जादु जन्मिन्छ। ठुलो सोचमा एउटा महान जादु लुकेको छ। आजसम्म हामीले मनुष्यको इतिहासलाई कोट्याएर हेऱ्यौँ भने कुनै वैज्ञानिक अनुसन्धानहरू होलान्, कुनै व्यापारमा व्यवसायमा भएका चमत्कारिक उदाहरणहरू होलान्, कुनै राजनीतिका उदाहरण होलान्, कुनै नयाँ निर्माणका उदाहरणहरू होलान्, कुनै खेलकुदमा, कुनै सङ्गीतमा, कुनै काव्यमा, कुनै साहित्यमा भएका उदाहरणहरू होलान्। यी जम्मै उदाहरणहरू कुनै विराट सोच भएको व्यक्तिले मात्रै निर्माण गरेको छ। जसको सोचमा सिमाना छ उसको जीवनमा सिमाना लाग्छ। उसले आफ्नो लागि आफ्नै एउटा कारागार, जेलखाना निर्माण गरेर त्यसैभित्र बस्ने बानी पारेको छ। र यो व्यक्तिको जीवन कस्तो हुन्छ? अरू ठुलो सोच भएका गतिलो सपना देख्ने व्यक्तिहरूलाई उसले मन पराउँदैन। उसले ती व्यक्तिहरूका गुण र दोष खोट्याएर बस्छ। मेरो जीवन अरूको गुण दोष देख्न बनेको हो कि केही निर्माण गर्न बनेको? म इतिहास रट्ने व्यक्ति हुँ कि इतिहास रच्ने व्यक्ति हुँ? मैले चाहेँ भने मेरो मनले मलाई इतिहास रच्न सक्ने बनाउँछ। इतिहास रटेर बस्नुपर्ने आवश्यकता छैन, यो बाध्यता होइन यो मनुष्यको। अरूका जीवनका कहानी पढेर कहाँको कसरी असफल भयो, किन असफल भइरहेको छ, त्यतातिर ध्यान दिएर बस्नु मनुष्यको भाग्य होइन, यो त दुर्भाग्य हो मनुष्यको। मनुष्यको भाग्य त त्यस दिन सुरु हुन्छ जुन दिन उसले आफ्नो सपनामाथि काम गर्न थाल्छ। भारतका अत्यन्तै चर्चित उद्योगपति र एउटा महान सोचका नमुना धीरुभाई अम्बानीको सुन्दर भनाइ छ, तिमीले आफ्नो सोचमा काम गर्न थालेनौ भने अरू कसैले उसको महान सोचमा काम गर्न तिमीलाई लगाउनेछ। त्यसकारणले यहाँ दुई प्रकारका व्यक्ति हुन्छन्। या त ऊ आफ्नो जीवनलाई विराट बनाउने आफ्नो जीवनका निर्माता हुन्छन् यिनीहरू, या अरूका सपनाका निर्माता हुन्छन्। कहीँ न कहीँ त हामी जानुपर्छ। मैले मेरो आफ्नो विराट सोचको क्षमतालाई परिचालन गरिनँ र त्यो बाटोमा गइनँ भने म अरू कसैको सोचको लागि काम गर्छु। यो मनोवैज्ञानिक दासता जन्मिन्छ यहाँबाट, मनोवैज्ञानिक कमारो कमारीपन जन्मिन्छ। आफ्नो सम्भावनालाई निहालौँ, आफूलाई हेरौँ र आफ्नो मनका क्षमतालाई उजागर गरौँ, एक एक गर्दै खोलौँ। जसरी हनुमानको बारेमा भनिन्छ नि कि कसैले आएर उनलाई सम्झाउनु पर्थ्यो कि तिम्रो क्षमता विराट छ, चिन। त्यसै गरी हामीलाई पनि कसैले सम्झाउनु पर्ने होला, तर त्यो सम्झाउने व्यक्ति आफै बन्न सक्छौँ। आफैभित्रको विराटतालाई चिनेर त्यो अत्यन्तै नयाँ, अत्यन्तै साहसले भरिएको, जोखिमले भरिएको, तर एउटा महानताले भरिएको बाटोमा हामी हिँड्न सक्छौँ। त्यो बाटोले, त्यो मार्गले हाम्रो प्रतीक्षा गरिरहेको छ।